कास्कीको ल्वाङ गाउँमा भएको घटनाले अहिले फरक मोड लिएको छ। मणिपाल अस्पतालको आइसियुबाट हतार हतार डिस्चार्ज गरिएको बिरामी अहिले पुनः त्यही अस्पतालमा उपचार गराउँदै हुनुहुन्छ।
गाह्रो भयो सर, मलाई अलिक गाह्रै भयो। मेरो यो पछाडिबाट हानेको पऱ्यो होला, यता अगाडि यसकिन पोल्ने कोपार्ने भयो। अनि यो कि शरीरले कस्तो चल्दैन कि शरीर जस्तै भयो कि मेरो।
कुटपिट गर्दाखेरि भनेको शब्दहरू उनीहरूले त यसलाई मार्नै पर्छ, यो दमाईको छोरालाई, यो फलानु दमाईको छोरालाई के अरे मार्ने हो, देखिस् हाम्रो पावर अरुङ्गलको पोलामा हात हालेपछि के हुन्छ देखिस् भनेर भन्यो। अनि एकछिनपछि मेरो दाइ आउनुभयो। दाइ नआएको भए त्यहाँ अझै केही घटना घट्ने सम्भावना हुन्थ्यो।
हो दर्शक महानुभाव, यसै घटनालाई लिएर हामी तपाईँलाई थप फलोअप प्रस्तुत गर्दैछौँ। धेरैजनाले यो घटनाको विषयमा थप फलोअप गर्नुहोला, के भइरहेको छ भनेर चासो दिइरहनु भएको थियो। अब हामी तपाईँलाई विस्तृत जानकारी दिँदैछौँ। भिडियोमा प्रष्ट रूपमा देखिएको छ कि छोरालाई मार्न भनेर घरमा मानिसहरू आए। आमाले पनि आफ्नो छोरालाई जोगाउँछु भनेर धेरै पटक उनीहरूको कुटाइ खानुभएको छ। आमा बुवाको लागि आफ्नो सन्तान प्रिय हुन्छन्, त्यसैले पनि आमाको मन मानेन। उहाँले छोरालाई बचाउने प्रयास धेरै गर्नुभयो। उहाँले हार गुहार मागेर मलाई बचाऊ बचाऊ भनेर धेरै पटक चिच्याएको भिडियोमा सुनिन्छ।
जातीय विभेदको केस पनि आएको भएर अब जाहेरी आएपछि त्यो पनि हामी दर्ता गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ र अनुसन्धानलाई प्रभाव नपार्ने गरेर अथवा फेयरली अनुसन्धान गर्ने कुरामा चाहिँ हामी अनुगमन गर्छौँ हाम्रो कार्यालयको तर्फबाट।
झ्यालबाट उनीहरू पसिहाले। झ्यालबाट पसेर मेरो बाबुलाई एकचोटि उनीहरूले हाने। एकचोटि हान्दाखेरि बाबु यसो नगर, मलाई मेरो बाबुलाई यसो नगर भन्दा भन्दा उनीहरूले म मेरो छोरामाथि यसरी भोट पर्ने बेलामा म मेरो बाबु यसरी तल म माथि हुँदाखेरि तिनीहरूले हानेको हाने गरेको चोट जति सबै मलाई परेछ सर।
यस घटनामा समाचारको प्रभाव कति हुन्छ भन्ने कुरा पछिल्लो समयको क्रियाकलापले पनि प्रमाणित गरिरहेको छ। हिजोसम्म सत्ता र शक्तिको आडमा पीडितको जाहेरी लिन नमानेको प्रशासनले यति बेला जाहेरी लिन तयार भएको छ। फरार रहेका अन्य व्यक्तिको पनि खोजी कार्य अगाडि बढिरहेको छ। कास्कीमा 10 गते माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 ल्वाङ स्थित बाह्रै आधारभूत माविको खेल मैदानमा दिउँसो भलिबल खेल चलिरहेको थियो। त्यो खेल खेल्दै जाने क्रममा सामान्य भनाभन भएको थियो। विशाल परियार र अमृत गौतम बीचको विवादलाई लिएर अर्को व्यक्तिले त दमाईलाई मारिदिन्छु भन्दै मैदानमा नै धम्काएको पीडितले बताएका छन्। उनीहरूले धम्काएनन् मात्रै, रातिको 10 बजेको समयमा विशालको घरमा पुगे, झ्याल ढोका सबै तोडफोड गरे, उनलाई पनि कुटपिट गरे। छोरालाई जोगाउँछु भनेर गएकी आमामाथि पनि उनीहरूले प्रहार गरिरहे। अहिले आमाको पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। हामी उहाँलाई भेट्नको लागि आज अस्पताल पुगेका थियौँ। के छ त उहाँको स्वास्थ्य अवस्था भन्ने बारेमा पनि विस्तृत जानकारी दिँदैछौँ।
अब पीडितले म चाहिँ पीडित भएँ, मैले चाहिँ न्याय पाउनु पर्यो भनेर त पहिला त जिल्ला प्रहरी कार्यालयमै जाने हो, होइन? प्रहरी कार्यालयमा जो कोही म पीडित भएँ भनेर गइसके पछाडि त्यसको चाहिँ उजुरी लिने अथवा जाहेरी लिने र अनुसन्धान गर्ने दायित्व त नेपाल प्रहरीको हो, होइन? त्यो भएर नेपाल प्रहरी चाहिँ नाम फेर्न लाउने अथवा अरू अरू खालको चाहिँ ऊ क्रियाकलाप गर्ने काममा चाहिँ नेपाल प्रहरी लाग्नु हुँदैन। किनभने पीडितहरूले न्याय चाहिँ कहाँबाट पाउने भन्दाखेरि त प्रहरीबाट प्राप्त गर्ने हो नि त।
यति बेला यो घटना सार्वजनिक भएपछि उत्पीडित समुदायको संयुक्त सङ्घर्ष समिति कास्कीले आज जिल्ला प्रहरी कार्यालयमा छलफल गरेको छ। जाहेरी लिनुपर्ने दबाब पनि दिएको छ। हो दर्शक महानुभाव, पुनः प्रहरीले जाहेरी लिने प्रतिबद्धता पनि व्यक्त गरिसकेको छ। त्यसैगरी इन्सेक, राष्ट्रिय मानव अधिकार आयोग लगायतका संस्थाहरूले पनि यति बेला यो विषयमा सूक्ष्म रूपमा अनुसन्धान अगाडि बढाइरहनु भएको छ, बुझ्ने काम अगाडि बढिरहेको छ।
डाइरेक्ट आएर झ्यालस्याल फोर्नुभयो, के अरे रड सड ल्याएर चिरपटहरू अनि बाउसो साउसो सब हतियारहरू ल्याएर झ्याल फोर्नुभयो। अनि झ्याल फोरिसकेपछि झ्यालबाटै मलाई चिरपट प्रहार भयो सर। सुरुमै झ्यालबाटै चिरपट प्रहार हुनेसम्म मैले भिडियो गर्न भ्याइरहेको थिएँ। अनि चिरपट प्रहार भइसकेपछि मेरो चिरपट प्रहार भएपछि मोबाइल भुइँमा खस्यो। मोबाइल भुइँमा खसेपछि त्यसपछि मैले भिडियो गर्न पाएन। त्यसपछि के अरे आकस्मात ढोका पनि फोरेर भित्र आएर के अरे म लगायत आमालाई कुटपिट भयो।
हामी अनुरोध गर्न चाहन्छौँ कि एकजना पनि निर्दोष नफसुन्, एकजना अपराधी पनि नछुटुन्। यो देशमा कानुनी राज्य छ, कानुनको पालना हुन्छ जस्तो सत्ता र शक्ति पैसाको लोभ देखाए पनि कानुनभन्दा माथि कोही छैन भन्ने प्रमाणित गर्ने अवसर यति बेला नेपाल प्रहरीलाई आएको छ।
यति न्यायको त न्याय पाइनँ। म आइमाई मान्छे गएर 10 बजे राति के गर्न पसेको हुन्?
उनीहरूले चाहिँ भने चाहिँ के भन्दा तपाईँलाई चाहिँ के भनेका थिए त्यति बेला?
मलाई त केही भनेनन् सर, नभन्ने कुरा मलाई केही नि भनेन। म यसरी नै खाटमा सुतिराखेको थिएँ, मेरो नानी नि सुतिराखेको थियो, बाबु नि सुतिराखेको थियो। सुतिराखेको बेलामा उनीहरू आएर झ्यालमा झ्याल फोरे, झ्याल फोरेर झ्यालबाट पसेर उनीहरूले ढोका फोरे भित्रबाट। ढोका फोरिसकेपछि अनि मैले किन बाबु यसो नगर, यसो नगर, मेरो छोरालाई नहान नहान, गुहार गुहार भन्दा नि मलाई कसैले गुहार दिएनन्। गुहार नदिँदा मैले मेरो छोरो बचाउँछु भनेर मेरो छोरो मुनि म माथि हुँदाखेरि म यस्तो होसमा भएँ। अब मैले काम गरेर खान नि सक्दिनँ, अब मलाई पाल्ने मान्छे नि कोही नै छैन नि सर।
सो अहिले चाहिँ तपाईँ कस्तो, अस्ति त हस्पिटलबाट छुटेर जानुभएको थियो नि, अहिले चाहिँ फेरि के भएर हस्पिटल
मलाई फेरि गाह्रो भयो सर, मलाई अलिक गाह्रै भयो।
के भयो?
मेरो यो पछाडिबाट हानेको पऱ्यो होला, यता अगाडि यसको पोल नि कोपार्ने भयो। अनि यो कि शरीरले कस्तो चल्दैन कि शरीर जस्तै भयो क्या मेरो। अनि म त्यहाँ चोट त मलाई जस्तो सुकै लागेको छ, एउटा यता यो खुट्टादेखि उँधो मलाई केही लागेन, यहाँदेखि उँभो भने मेरो शरीर यहीँ यो गर्ने थाहा छैन होला, तर मलाई धेरै चोट उनीहरूले नपारेको कि चोट नदेखिने।
कहाँ कहाँ लागेको छ?
तपाईँलाई झ्यालबाटै प्रहार भएको चिरपट र?
झ्यालबाट भन्दा नि झ्यालबाट उनीहरू पसिहाले, झ्यालबाट पसेर मेरो बाबुलाई एकचोटि उनीहरूले हाने, एकचोटि हान्दाखेरि बाबु यसो नगर, मलाई मेरो बाबुलाई यसो नगर भन्दा भन्दा उनीहरूले म मेरो छोरामाथि यसरी घोटो पर्ने बेलामा म मेरो बाबु यसरी तल म माथि हुँदाखेरि तिनीहरूले हानेको हाने गरेको चोट जति सबै मलाई परेछ सर।
के अनि के अरे जातीय घोचपेच पनि भयो भन्ने त्यो के हो त्यो?
त्यो त बाबुले भन्लान्, बाबु आइछन्, म त अलि धेरै बोल बोले त सोध्न नि सक्दिनँ।
भनेपछि अहिले कस्तो छ तपाईँलाई?
अहिले त्यस्तै ठिकै ठिकै भन्ने होला नि। अब
यो हस्पिटलमा चाहिँ तपाईँका ती गाउँका मान्छेहरू भेट्न आइरहेछन् अहिले?
आएको छैनन्, आएको छैन।
आएको छैन? अघि दुईजना आएर जानु।
अघि दुईजना त त्यो मैले काम गर्ने घरको भाइहरू हुन्, मैले उनको घरमा काम गर्छु, त्यो भाइहरू आएर जानुभएको थियो।
ए हजुर। के भन्छन्, भोलि गाउँमा बस्न गाह्रो हुन्छ
गाह्रो हुन्छ त भनिरहनु भएको छ।
त्यही भनेछ, भोलि गाउँमा बस्न गाह्रो हुन्छ, मिल्न।
मिल त उनले त भन्नु भएन अहिले आउनेले।
अरूबाट कसैले तपाईँलाई दबाब दिएको छ मिल त्यस्तो भन्ने केही?
मलाई मिल त हिजो अब त्यही उसहरूले नि भन्यो के अरे, प्रहरी चौकीले नि मिल्नै पर्छ तपाईँहरू, अब एकचोटि नमिलेर हुन्न, जहाँ लगे पनि एकचोटि मिल्नै पर्छ त भन्नुभयो।
कहाँको प्रहरी चौकी?
यहाँ यो के भन्छन् रे बगरको जानुभएको थियो क्या अस्ति,
कहाँ रे?
अस्ति जानुभएको थियो घर बगर चौकीले। अरूले त भन्नु भएन मलाई त, तर बाबुलाई भन्नुभयो होला।
तपाईँले जाहेरी निवेदन दिनुभएको थिएन प्रहरीमा, उजुरी दर्ता गर्नुभएको थिएन?
उजुरी त मलाई थाहा भएन के अरे सर, बाबुहरूले के के गर्नुभयो।
को हुनुहुन्छ बाबु?
मेरो उहाँ छोरा विशाल परियार हुनुहुन्छ।
शिव खकुरेल, इन्सेक गण्डकी प्रदेशको संयोजक। यो ल्वाङ घलेलमा यो यही गत 10 गते जुन घटना चाहिँ भएको छ, त्यो घटना चाहिँ हिजोबाट अलिकति बाहिर उजागर भयो, हामीले मिडियाबाट थाहा पायौँ होइन, सामाजिक सञ्जालबाट थाहा पायौँ। विशेष गरी त्यहाँ चाहिँ जुन भलिबल खेल भइरहेको थियो, त्यो खेलमा चाहिँ त्यहाँ सामान्य विवाद चाहिँ भएको र त्यो विवादमा संलग्न एकजना दलित समुदायको भाइलाई चाहिँ त्यहीँ पनि अलिकति अपशब्दहरू चाहिँ बोलिरहेको र उसलाई चाहिँ अलिकति कुटपिट गर्ने जस्तो होइन, आक्रमण गर्ने जस्तो कुराहरू चाहिँ त्यो घटनास्थलमा पनि भएको र राति चाहिँ केही मान्छेहरू गएर त्यहाँ चाहिँ घरमा हुल्लङ्घा गरेर ती जो दलित समुदायका भाइ थिए त्यो खेल्न उनी पनि गएका र उनको आमालाई चाहिँ अलि दुर्व्यवहारहरू गरेको घटना भन्ने चाहिँ हामीले पनि जानकारी चाहिँ पाएका छौँ। यो जानकारी पाइसके पछाडि हामी आज नै एसपी साहबसँग बसेर त्यो घटना अनि को बारेमा जानकारी लिने र हामीले के पनि सुनिरहेका थियौँ भने प्रहरी कार्यालयले चाहिँ उहीँ स्थानीय प्रहरी कार्यालयबाट चाहिँ त्यो रेस्पोन्स नगरेको भन्ने खालको कुराहरू पनि चाहिँ हामीले सुन्यौँ र त्यो भइसके पछाडि हामी राष्ट्रिय मानवाधिकार आयोग र म समेत चाहिँ एसपी साहबलाई भेटेर त्यो घटनाको बारेमा चाहिँ के भइराखेको छ, विशेष गरी पीडकलाई कानुनी दायरामा ल्याउने भन्ने विषयमा त्यो विषयमा चाहिँ भर्खरै हामीले जानकारी लियौँ र एसपी साहबको भनाइअनुसार चाहिँ त्यो कुटपिट घटनाको चाहिँ जाहेरी लिइसकेका छौँ र फेरि चाहिँ अर्को यो जातीय विभेद पनि भएको, एउटा जातलाई चाहिँ अपशब्दहरू चाहिँ प्रयोग गरेको भन्ने खालको चाहिँ कुराकानी भएको र त्यो भइसके पछाडि हामी जातीय विभेदको विरुद्धमा पनि हामी त्यो मुद्दा चलाउँछौँ। यदि त्यस्तो घटना भए हो, त्यस्ता खालका व्यवहारहरू भए हो भने त्यो पनि जाहेरी ल्याउनुहोस् र हामी दुवै केस चाहिँ हामी सँगसँगै चलाउँछौँ भनेर हामीले चाहिँ भनेका छौँ र त्यो जाहेरी आउँदैछ। आइसके पछाडि हामी त्यसलाई चाहिँ जाहेरी लिएर हामी कानुनअनुसारको चाहिँ कारवाही प्रक्रियालाई हामी अनुसन्धान गर्छौँ र त्यो अनुसन्धानले ठहरेमा हामी कानुनअनुसार कारवाही गर्छौँ भनेर उहाँले अहिले भर्खरै पनि हामीलाई चाहिँ उहाँले जानकारी गराउनु भएको छ। र विशेष त अब एउटा चाहिँ समुदायमाथि जसरी अर्को समुदायले चाहिँ आक्रमण गर्ने विभिन्न बहानामा होइन, अनि त्यस्तो घटना चाहिँ यो निन्दनीय घटना हो भन्ने हामीलाई लाग्छ र जो कोही भए पनि घटनामा दोषी ठहरिएका व्यक्तिलाई चाहिँ स्थानीय चाहिँ प्रशासनले होइन कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता चाहिँ रहेको छ। र सरसर्ती हेर्दाखेरि एउटा अब दलित समुदायमाथि एउटा चाहिँ उपल्लो चाहिँ समुदायका मान्छेहरूले आक्रमण गरेर जुन चाहिँ प्रयास चाहिँ गरियो होइन, त्यो चाहिँ निन्दनीय छ, त्यस्तो कार्य गर्नुहुन्न र जो कोही भए पनि कानुनी दायरामा ल्याउनुपर्छ र त्यो एउटा समुदायको मानवाधिकार चाहिँ उल्लङ्घन भएको भन्ने चाहिँ हामीलाई लागेको छ। र हामी सबैले आफ्नो अधिकारको माग गर्दा अथवा आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकारलाई पनि त्यत्तिकै सम्मान गर्नुपर्छ। हामी त्यो कुरा पनि हामी चाहिँ भन्न चाहन्छौँ।
वडा प्रहरी कार्यालय बगरको इन्सपेक्टर साहबले चाहिँ मुद्दा के अरे उजुरी जारी लिन पनि मान्नु भएन, नाम फेर्न लगाउनु भयो भन्दै आइरहेको छ।
हजुर, हो,
तपाईँले के बुझ्नुभयो?
होइन त्यो पनि हामीले सुन्यौँ होइन, त्यो पनि सुन्यौँ। अनि अब त्यसो त गर्नु भएन नि होइन। अब पीडितले म चाहिँ पीडित भएँ, मैले चाहिँ न्याय पाउनु पर्यो भनेर त पहिला त जिल्ला प्रहरी कार्यालयमै जाने हो होइन। प्रहरी कार्यालयमा जो कोही म पीडित भएँ भनेर गइसके पछाडि त्यसको चाहिँ उजुरी लिने अथवा जाहेरी लिने र अनुसन्धान गर्ने दायित्व त नेपाल प्रहरीको हो होइन। त्यो भएर नेपाल प्रहरी चाहिँ नाम फेर्न लाउने अथवा अरू अरू खालको चाहिँ ऊ क्रियाकलाप गर्ने काममा चाहिँ नेपाल प्रहरी लाग्नु हुँदैन। किनभने पीडितहरूले न्याय चाहिँ कहाँबाट पाउने भन्दाखेरि त प्रहरीबाट प्राप्त गर्ने हो नि त। तर प्रहरीले नि त्यसो गर्यो भने अनि पीडितहरूले न्याय कहाँबाट पाउने होइन? न्यायको लागि कहाँ गुहार माग्ने पीडितहरूले? त्यो भएर हामीले चाहिँ अब कहीँ कहीँ यस्ता कुराहरू पनि सुन्नमा चाहिँ आउँछ, प्रहरीले चाहिँ जाहेरी चाहिँ ग्रहण नगरिदिने होइन, अलि पहुँच नभएका मान्छेहरूको यस्ता गुनासाहरू पनि कहिलेकाहीँ आउँछ र हामीले पनि टेलिफोन गरेर र यस्तो चाहिँ सूचना यहाँ आएको छ, त्यो कम्तीमा म चाहिँ पीडित भएँ, मैले न्याय पाऊँ भनेर जो कोही गए पनि त्यो जाहेरी ग्रहण गर्ने र त्यसको अनुसन्धान गर्ने र तहकिकात गर्ने भने त पहिलो त नेपाल प्रहरी नै हो। त्यो भावनाले प्रहरीले चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ।
नेपाल प्रहरीको पूर्व प्रहरी महानिरीक्षकले चाहिँ मुद्दा दर्ता नगर भनेर चाहिँ दबाब दिएको छ प्रहरीमा। प्रहरीले केही रियाक्सन दियो तपाईँहरूलाई त्यसमा?
त्यस्तो त खासै केही भन्नु भएन, त्यस्तो खासै केही भन्नु भएन। हाम्रो जानकारीमा पनि त्यो कुरा चाहिँ आएन होइन। तर कहाँ कहाँबाट जाहेरी नलिनुको लागि प्रहरीलाई दबाब चाहिँ आएको छ भन्ने चाहिँ हामीले बाहिर चाहिँ त्यो कुराहरू सुनेका थियौँ।
म चाहिँ वडा नम्बर 8 ल्वाङमा अहिले जुन पीडित भनेर न्याय खोज्दै हिँडिरहेको छु। खासमा कुरा चाहिँ अब त्यो सामान्य भलिबल खेल्दाखेरि ग्राउन्डमा धकलो धुकुल भएको थियो। सामान्य भनाभन भएर धकलो धुकुल हुने क्रममा उनीहरूले के अरे मान्छेहरू बोलाएर मलाई सुनाएर अब फोनको कलहरू नि सबै मलाई सुनाएर यो के अरे दमाईको छोरालाई मारिदिनुपर्छ, यसको घरै आगो लगाइदिनुपर्छ भन्ने खालको शब्दहरू निकालेर उहाँले के अरे त्यति भनिसकेपछि अनि म चाहिँ अब पोजिटिभ थिङ्सले म घर गएँ। घर गएर खाना खाएर आमालाई के अरे आमासँग एकछिन गफ गरेँ अनि खाना खाएर अब सुत्नु पऱ्यो भनेर एकछिन सुतिसकेपछि हौवाहल्ला भएपछि म बाहिर निस्केर को हो भनेर सोद्धाखेरि यसको त घरै जलाइदिनुपर्छ, खोइ सलाई कसैले खोइ सलाई कता छ, लाइटर कता छ, यसको घर जलाइदिने भन्नुभयो। कसैले यो दमाईलाई के अरे निकाल्नुपर्छ, मार्नुपर्छ, ढोका खोल भन्नुभयो। अनि डाइरेक्ट आएर झ्यालस्याल फोर्नुभयो।
रड सड ल्याएर चिरपटहरू अनि बाउसो साउसो सब हतियारहरू ल्याएर झ्याल फोर्नुभयो। अनि झ्याल फोरिसकेपछि झ्यालबाटै मलाई चिरपाट प्रहार भयो सर। सुरुमै झ्यालबाटै चिरपाट प्रहार हुनेसम्म मैले भिडियो गर्न भ्याइरहेको थिएँ। अनि चिरपाट प्रहार भइसकेपछि मेरो चिरपाट प्रहार भएपछि मोबाइल भुइँमा खस्यो। मोबाइल भुइँमा खसेपछि त्यसपछि मैले भिडियो गर्न पाएन। त्यसपछि के अरे अकस्मात ढोका पनि फोरेर भित्र आएर के अरे म लगायत आमालाई कुटपिट भयो।
उनीहरूले भन्दा तपाईँ कुटपिट गर्दा के भनेको थियो?
कुटपिट गर्दाखेरि भनेको शब्दहरू त उनीहरूले त यसलाई मार्नै पर्छ, यो दमाईको छोरालाई, यो फलानु दमाईको छोरालाई के अरे मार्ने हो, देखिस् हाम्रो पावर अरुङ्गलको पोलामा हात हालेपछि के हुन्छ देखिस् भनेर भन्यो। अनि एकछिनपछि मेरो दाइ आउनुभयो। दाइ नआएको भए त्यहाँ अझै केही घटना घट्ने सम्भावना हुन्थ्यो।
जस्तो तपाईँलाई त्यसरी पिट्नुपर्ने नै कारण के थियो र?
पिट्नुपर्ने कारण त अब त्यही हो सर, अब गेम खेल्दाखेरि उनीहरूले अश्लील शब्दहरू बोल्यो, त्यसो नबोल भन्दाखेरि डाइरेक्ट अरुण गुरुङ मसँग आएर तँ यसको छोरो फलानाको छोरो, म केटाहरू बोलाउँछु, एक गाडी केटाहरू बोलाउँछु भनेर केटाहरू बोलाएर अब अकस्मात।
जस्तो तपाईँले दिउँसोमा अरुण गुरुङलाई हात छोड्नु भएको थियो, नढाँटिकन भन्नुहोस् न, मुख चाहिँ भयो।
हात त छोडे होइन सर, मुख भनाउनु भएको, धकाल धुकुल भएको, त्यहाँभन्दा केही पनि भएको छैन।
के को अपरेसन गरेको बिरामीलाई पिट्न आयो अनि बल्ल हामी लज्जाइ लाग्यौँ भन्ने कुरा आइरहेको थियो,
नाइ, त्यस्तो हात हाल्ने कुरा चाहिँ मैले गरेको छैन, नगरेको कुरा।
गर्नु भएन।
त्यहाँबाट बरु म घर गएर बसेको।
ठ्याक्कै यो केसमा तपाईँले अब हस्पिटलमा गाउँपालिकाको अध्यक्ष भेट्न आउनुभयो भनेर भन्नुभएको थियो।
हजुर।
त्यही कुरा गर्दाखेरि मिल्न आयो, मेरो त्यहाँ गाउँपालिकाको अध्यक्षको नाम त्यहाँ भिडियोमा किन जोड्ने भनेर मलाई गाउँपालिकाको अध्यक्षले बेलुका रातिमा फोन गर्नुभएको छ होइन।
हजुर।
उहाँ चाहिँ यहाँ आएर तपाईँलाई के भन्नुभएको उहाँले?
उहाँ यहाँ आएर चाहिँ अब लागेको खर्च म तिर्छु, नभए मैले भनिदिन्छु, उहाँ हामी दिन्छौँ खर्च, तँ चाहिँ मिल्नुपर्छ भनेर भन्ने कुरा दबाब दिनुभयो मलाई।
हो, यही कुरा
हो,
गाउँपालिका प्रमुखले,
भन्नुभयो
गाउँपालिका प्रमुखै अगाडि भन्न सक्छु सर मैले यो कुरा।
है?
हजुर
माछापुच्छ्रे गाउँपालिकाको प्रमुखले
हजुर, प्रमुख मिनबहादुर गुरुङले त्यसो भन्नुभएको थियो आमा आइसियुमा हुने बेलामा।
हजुर।
तपाईँले जाहेरी दिनुभएको छ, त्यो दिनुभयो होइन?
जाहेरी दिँदाखेरि लिन मानेको थिएन। अनि लिन नमानिसकेपछि मेरो कोषको आइजिबीको पूर्व आइजिबी हेमबहादुर गुरुङको पनि फोर्स आएछ, मलाई फोन आयो, मलाई केस दर्ता गर्न गाह्रो भएछ भनेर बोजराज रेग्मी भन्ने प्रहरीले मलाई के यो केस यहीँ मिलाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि हामी यहीँ मिल्दैनौँ भनेर अब यस्तो जटिल केसमा मैले न्याय पाउनुपर्छ, म न्याय जसरी पानी खाएर भए पनि म न्याय खोज्छु सर भनेर हिँड्दाखेरि अब सरहरूले झन् जाहेरीमा पनि जाहेरी लर गएको नामहरू अब सबै मलाई कुटपिट गरेको मान्छेहरूको नाम दिएको, अब साङ्घातिक अपराधमा जान्छ भनेर 3जना बाहेक अरूको नामै केरेर यो जाहेरी हुन्न भनेर फिर्ता गरिदिनु भयो। दुईचोटि जाहेरी नै सच्याउन लाग्नुभयो बगरको प्रहरीहरूले।
कसको नाम हटाएर चाहिँ सच्याउन लाग्नुभयो?
नाम हटाएको अब त्यो उहाँको आमा पनि आएर घरमा झ्यालस्याल फोर्ने काम गर्नुभएको थियो, दिदी पनि आउनुभएको थियो, उहाँहरूको सबैको नाम मैले समात्दाखेरि उहाँले आफैले केरेर यो नामै हुन्न भनेर हटाइदिनु भयो।
अहिले जस्तो पछिल्लो समय हामीले यो तपाईँको समस्यालाई बाहिर ल्याइसके पछाडि तपाईँमाथि चाहिँ के भइरहेछ, जस्तो केही छ?
केही थ्रेट छ?
त्यस्तो दबाब
त्यस्तो दबाब त मलाई चाहिँ केही आएको छैन सर।
धम्की केही छ?
आएको छैन।
हजुर।
जस्तो सजिलो चाहिँ कस्तो भयो अहिले चाहिँ पछि?
अहिले चाहिँ पहिला अब यो जस्तो यो घटना मिडियाभन्दा बाहिर नजाँदैसम्म मलाई फोन आउने दुनियाँको फोन आइरहेको थियो। अब यो मिडिया बाहिर गएपछि चाहिँ अब फोन आएको छैन मलाई,
अहिले आएको छैन,
मिल्न दबाब छ कि छैन?
मिल्न दबाब चाहिँ अहिले चाहिँ आएको छैन।
आएको छैन।
हजुर।
प्रहरीले अहिले के भनिरहेछ?
प्रहरीले अहिले अब अहिले हामी जिल्ला प्रशासन कार्यालय भर्खर दिउँसो गएर आएको थियौँ,
जिल्ला प्रहरी कि जिल्ला प्रशासन?
प्रहरी कार्यालय।
जिल्ला प्रहरी कार्यालय गएर आउने क्रममा उहाँहरूले चाहिँ के अरे ओडाले नलिएको के भन्छ जाहेरी हामीले लिन्छौँ भनेर भोलि बिहान फर्स्ट आवरमा जाहेरी हाल्ने कुरा छ।
हजुर, जस्तो यही कुरा भइरहेको थियो ठ्याक्कै होइन।
हजुर।
अहिले अब चाहिँ तपाईँहरूलाई अहिले मानवाधिकार आयोगले पनि यो तपाईँहरूको विषयमा चाहिँ ध्यान आकर्षण गरेको छ होइन। पछिल्लो समय धेरैले अहिले तपाईँहरूलाई चाहिँ सजिलो भइरहेछ कि अथवा झन् गाह्रो मिडियाले अप्ठ्यारो बनाइरहेछ?
हजुर। मिडिया आएर नै सर हामीले न्याय पाएको केही महसुस गरिरहेका छौँ सर।
हजुर।
मिडिया नहुनेसम्म दुनियाँको फोन आउने, धम्की आउने, मिल्नुपर्छ भन्ने त्यस्तो समस्याहरू धेरै थियो। अहिले मिडियाको कारणले अब विभिन्न मानव सेवा आश्रमबाट, महिला सेलहरूबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न अब अन्जान मान्छेहरूले समेत हामीलाई साथ सपोर्ट गरेर न्याय दिलाउनुपर्छ भनेर अगाडि बढाइदिनु भएको छ। त्यसमै म आभारी छु।
अब म चाहिँ नितु गर्तोला, राष्ट्रिय मानव अधिकार आयोग गण्डकी प्रदेश कार्यालयको कार्यालय प्रमुख होइन। म यहाँ आएको पनि भर्खरै हो होइन। मैले विभिन्न मिडियाहरूको माध्यमबाटै, सामाजिक सञ्जाल होइन, विभिन्न माध्यमबाटै त्यहाँ चाहिँ कुटपिट लगायत जातीय विभेद पनि गरे भन्ने कुराहरू आयो होइन। हामी त्यो सोधपुछकै क्रममा छौँ।
र हामीले यसलाई मिडिया मोनिटरिङ लगायत अरू अनुगमन पनि कुरा गरेका छौँ होइन। हामी त्यही सन्दर्भमा आज हामीले एसपी साहबसँग पनि सोध्यौँ, उहाँहरूले एउटा केस चलिरहेको छ र अहिले जातीय विभेदको केस पनि आएको भएर अब जाहेरी आएपछि त्यो पनि हामी दर्ता गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। र अनुसन्धानलाई प्रभाव नपार्ने गरेर अथवा फेयरली अनुसन्धान गर्ने कुरामा चाहिँ हामी अनुगमन गर्छौँ हाम्रो कार्यालयको तर्फबाट।
अब के अरे घाइतेहरूको अवस्था त केही बुझ्नु भएको छ कि केही जानकारी लिनु प्रहरीसँग?
त्यो चाहिँ अहिले भएन, किनभने उहाँ अर्को कार्यक्रममा पनि हुनुहुन्थ्यो। एसपी साहब अहिले छोटो गएर क्विक भयो होइन, र थाहा पाएअनुसार अब हस्पिटलाइज हुनुहुन्छ भन्ने भएको छ। अब हामी तत्कालै उहाँलाई पनि हामी भेट्छौँ, घाइतेलाई पनि।
तपाईँको बुझाइमा चाहिँ के यो जाति उत्पीडनको कुरा पनि छ, विभेदको कुरा पनि छ, अनि कुटपिटको कुरा पनि छ, अहिलेसम्मको अध्ययनले के
होइन, अब यो चाहिँ अहिलेको अध्ययन भन्दा अहिले सबै मिडियामा आएको कुरा धेरै कुराहरू आएको छ होइन, त्यसलाई नै गएर मेरो बुझाइ यही हो भन्न त मिल्दैन, किनभने म अनुगमन गर्ने र अनुसन्धान गर्ने निकाय पनि त हो नि त। अहिले नै मैले यही भनेर किटान चाहिँ गर्न सक्दिनँ म, र गर्न पनि मिल्दैन मेरो म्यान्डेटले। मैले चाहिँ खालि एसुरेन्स के गर्ने हो भने कानुनी जो जो दोषी देखिन्छ अनुसन्धानपछि जो दोषी देखिन्छ उसलाई कानुनी दायरामा ल्याउनुपर्छ र परेका उजुरीहरूको चाहिँ राम्रोसँग छानबिन गर्नुपर्छ भन्ने नै हो मेरो चाहिँ।
प्रहरीले जाहेरी लिइदिएन भनेको मान्छेको चाहिँ नाम मेटाएर गर्यो भन्ने कुनै आइरहेको छ?
अब त्यो कुराको मसँग एकदम औपचारिक गुनासो चाहिँ आएको छैन होइन, मैले पनि पत्र पत्रिकाबाटै थाहा पाएको हो होइन। त्यो सुन्दाखेरि अब प्रहरीले चाहिँ केही चाहिँ दर्ता भइसकेको छ एउटा विषयमा चाहिँ, अर्को विषयमा जाहेरी आएपछि म दर्ता गर्छु भन्नुभएको छ। दर्ता गर्ने निकाय पनि जिल्ला प्रहरी कार्यालय नै हो होइन। अब त्यो आएपछि नि गर्नु भएन भने त भिन्दै कुरा हो, त्यसपछि होला होइन, तर अहिले चाहिँ गर्छु भन्नुभएको छ।